बंगलादेशमा कोटा प्रणाली हटाउन तत्कालीन प्रधानमन्त्री शेख हसिना विरुद्ध भएको आन्दोलन जस्तै नेपालमा पनि त्यसैको झल्को दिलाउने गरी आन्दोलन चर्किएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ओलीले हटाउन खोजेको भन्दै दिन प्रतिदिन सडकमा हजारौंको संख्यामा युवाहरू उत्रिन थालेका छन्। बंगलादेशको जस्तै नेपालका नेताहरूलाई समेत लखेड्नुपर्छ भन्दै सडकमा उत्रिएका उनीहरू प्रहरीसँग समेत कुटाकुट गर्न पछि हट्दैनन्। केही दिन यता युवाहरूले काठमाडौँको माइतीघर मण्डलाको सडक तताउन थालेका छन्। लगातार 3 दिनदेखि सडकमा उत्रिएका युवाहरू आन्दोलनलाई देशव्यापी बनाउने समेत बताइरहेका छन्, तर त्यो फलामको चिउरा चपाउनु जस्तै छ। बंगलादेशकी प्रधानमन्त्री हसिना लखेटिएपछि हौसिएर सडकमा उत्रिएका उनीहरूलाई प्रहरीले कुटेरै भए पनि ठेगान लगाउने गरिरहेका छन्। लामो समयदेखि रोजगारीको चरम समस्या भोगेका उनीहरूको एउटै चाहना छ, देशका शासक देशबाटै भगाउने। तर यो असम्भव जस्तै छ। सुरुको दिन सयौंको संख्यामा सडकमा उत्रिएका युवाहरू दिन प्रतिदिन घट्दै गइरहेका छन्। प्रहरीले सिधै लठीचार्ज गर्न थालेपछि आन्दोलन समय सेलाउन थालेको छ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको समर्थनमा सोमबार पनि युवाहरूले माइतीघर मण्डलाको सडकमा आन्दोलन चर्काएका थिए। कुलमानका कारण मुलुकको विद्युत क्षेत्र बलियो भएको भन्दै उनको समर्थनमा युवाहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले ठूला उद्योगीहरूलाई विद्युतको बक्यौता छुट दिन नहुने भन्दै नाराबाजी समेत गरेका थिए। बक्यौता रकम असुल गर्ने कामबाट फिर्ता नहुने भन्दै उनीहरूले आफूहरू कुलमानको साथमा सधैँ रहेको जनाएका छन्। प्रदर्शनमा सहभागीहरूले 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, विद्युत प्राधिकरणभित्रको चलखेल बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। यसअघि शनिबार कुलमानको समर्थनमा निस्केका प्रदर्शनकारी र प्रहरीबीच घम्सा घम्सी भएको थियो। आज दिउँसो 3 बजे पनि प्रदर्शन गर्ने उनीहरूले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि एकपछि अर्को गर्दै सरकारसँग प्रतिस्पर्धामा उत्रिन थालेका छन्। विद्युत बक्यौता विवादमा सरकार भर्सेस कुलमान जस्तो अवस्था बनेपछि कुलमानले पनि कडा कदम चाल्न थालेको देखिन्छ। उद्योगीको पक्षमा दृढ उभिएको सरकार विद्युत बक्यौता भन्दा पनि विद्युत खपततर्फ केन्द्रित बनेको छ। विद्युत खपतलाई बढावा दिने दावी गरिरहेको सरकारले विद्युत प्राधिकरणसँगको विवादलाई उत्कर्षमा पुर्याउने काम पनि गरिरहेको छ। अहिलेको यो अवस्था हेर्दा कुलमानलाई गलाउन सरकार लागि परेको छ भने कुलमान पनि आफूले सही काम गरिरहेको दावी गर्दै पछि नहट्ने अडानमा कायम देखिन्छन्। डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा परेको मुद्दामा नेपाल विद्युत प्राधिकरणले अदालतलाई छैन भनेको टिओडी डेटा संसदको सार्वजनिक लेखा समितिलाई बुझाइसकेको छ। समितिलाई डेटा बुझाएपछि शुक्रबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै आफूले कार्यभार सम्हालेपछिको 3 वर्षको प्रगतिको फेहरिस्त पनि सुनाएका थिए।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
कुलमान जस्तो व्यक्ति यो देशको लागि चाहिन्छ। यो देशलाई उज्यालो बनाउने काम कुलमान घिसिङले गर्नुभयो। अब उहाँको कार्यकालमा त्यो भइ पनि रहेछ र हिजो त्यत्रो विद्युत घाटामा गएको थियो, उहाँको कारणले चाहिँ विद्युत बेच्ने सुद्धा नेपाल भयो। त्यस कारणले चाहिँ अब कुनै व्यक्ति प्रधानमन्त्री भएर फेरिन्छ होला, हिजो प्रचण्ड थिए, आज केपी ओली हुनुभयो, तर काम गर्ने मान्छेलाई जनताले हेरिरहेको अवस्था छ नि त नेपालमा। काम गर्ने मान्छेलाई जनताले साथ दिएका छन्, जस्तै बालेन शाहलाई साथ दिएका छन् मान्छेले, कुलमान घिसिङलाई साथ दिएका छन् मान्छेले, किनकि काम गर्ने मान्छे हामीलाई चाहियो भन्ने कुरा जनताको धारणा छ। त्यस कारणले अब अहिले चाहिँ पार्टीको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर र चाहिँ केही माडेहरूले पार्टीलाई लगानी गर्छ, मेरो फेरि माडेहरू बिच्केलान्, माडेको कम्पनी फेरि चाहिँ डुब्ला भन्ने सोच राखेर अहिले भएको गणतन्त्रका अब नक्कली मतियारहरूले अब हाल प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङलाई हटाउन खोज्नु चाहिँ हास्यास्पद कुरा हो।
यसमा तपाईँको साई युवा शक्तिले एक्सन लिँदैन यदि त्यस्तो कदम चाल्यो भने चाहिँ?
अनि कुलमानको पक्षमा भएको आन्दोलनमा साई युवा शक्ति नेपालले युवाहरू पठाइदिइरहेछ र साई युवा शक्ति नेपालले चाहिँ कुलमान घिसिङ चाहिन्छ है, कुलमान चाहिँ यो देशलाई उज्यालो बनाउनको लागि सधैँभरि चाहिन्छ भन्ने हिसाबले साई युवा शक्ति नेपालले चाहिँ साथ, समर्थन, सहयोग सधैँभरि गर्छ।
कतिपय युवाहरूको हिजो मैले धारणा सुनिरहेको थिएँ, उहाँहरूले पत्रकारहरूसँग बोल्दै गर्दा भनिराख्नु भएको थियो, यदि कुलमानलाई केपी शर्मा ओलीले बर्खास्त गर्ने हो भने त्यही दिन नै केपी शर्मा ओलीको कुर्सी पनि ढल्छ, यो चाहिँ निश्चित छ भनेर ठोकुवा जस्तै गरिराख्नु भएको थियो। के त्यो सम्भव छ र नेपालमा?
त्यो चाहिँ नहोला, किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब धेरै अधिकार कार्यकारी प्रधानमन्त्रीमा हुन्छ। कुलमान घिसिङ चाहिँ एउटा प्राधिकरणको प्रमुख मात्रै हो, त्यो राजनीतिक नियुक्तिमा उहाँले पाउनु भएको छ र उहाँले चाहिँ काम गरेको, काम देखाएको, काम गरेको जनतालाई मन परेको कारणले चाहिँ यदि हटाइएको खण्डमा कुलमान घिसिङलाई चाहिँ सडकबाट जनताको ठुलो साथ समर्थन हुन्छ र कुलमान घिसिङको पछिमा जनलहर निस्किन्छ।
काम देखाएको जनतालाई।
त्यो चाहिँ स्वाभाविक कुरा हो। किनकि अब यो चाहिँ कुलमान घिसिङलाई हटाएर देशलाई अँध्यारो बनाउने अनि मानेहरूलाई बिजुली बेच्ने र मानेहरूको कम्पनीलाई नाफामा लैजाने जुन चाहिँ यो खेल भइरहेछ, यसको विरुद्धमा त अब सारा संसार नेपाली जाग्ने बेला पनि भएको छ। त्यस कारणले समस्या चाहिँ गणतान्त्रिक व्यवस्थामा हो। गणतान्त्रिक व्यवस्थामा कुलमान घिसिङ जस्ता मान्छे धेरै समय टिक्न सक्दैन, किनकि पहिला काम राम्रो गरेर जस्तो गर्ने अनि त्यही कुलमान घिसिङ जस्ता मान्छेलाई बार्गेनिङ पोइन्टमा राखेर चाहिँ अनि चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने विभिन्न ठुला पार्टीको रणनीति, ठुला दलको नेताहरूको रणनीति, मध्यरातमा यिनीहरूको सहमति हुने, यी धेरै कुराहरू देखिया छ।
होइन, यो त नजिरको कुरा जस्तो पनि भयो नि त। जस्तै अहिले कुलमानले राम्रो गरेर एउटा रिजल्ट बेसमा चाहिँ अहिले वर्षौँदेखि घाटामा रहेको विद्युत प्राधिकरणलाई अहिले अरबौँ करोडौँमा भन्दा माथि चाहिँ उहाँले नाफामा पुर्याइसक्नु भएको छ। उहाँले त मुखले मात्रै बोलेको त होइन, पुष्टि गरेको हो, काम गरेर देखाएको हो, रिजल्ट दिएको हो। यस्ता व्यक्तिहरूलाई चाहिँ राजनीतिक प्रतिशोध साधेर यदि हटाउने प्रचलन भयो भने त नेपालमा त भोलिको दिनमा त राम्रो गर्छु कसैले भन्छ भने पनि त्यो पनि सम्भव देखिएन नि, होइन?
नेपालमा होइन कि गणतन्त्र नेपालमा त्यो सम्भव छैन, किनकि गणतन्त्र नेपालमा बालेनले राम्रो गरिरहेछन्, उहाँलाई नै चौतर्फी आक्रमण छ होइन। कुलमान घिसिङले उज्यालो दिएका छन्, उहाँलाई नै जस्तै सरकार फेरबदल हुने बित्तिकै अब कहिले माओवादीले मेरो हो कुलमान घिसिङ भनेको अवस्था देखिन्छ, कहिले कुनै दलले चाहिँ मेरो हो भनेको अवस्था देखिन्छ। भनेपछि यो चाहिँ के छ भन्दा चाहिँ राम्रो काम गर्ने मान्छेलाई एउटा चाहिँ तपाईँको चाहिँ त्यो बच्चाहरूले खेल्ने हाते बल जस्तो खेलाएर त्यसलाई सिद्ध्याउने जुन प्रचलन यो गणतन्त्र नेपालमा बसेको छ त्यसको अन्त्य हुन जरुरी छ। र कुलमान घिसिङ जस्ता मान्छे, बालेन शाह जस्ता मान्छे, यी जति पनि जनताका काम गर्ने मान्छे, त्यो मान्छेहरूलाई बचाउन, टिकाउन र तिनीहरूकोबाट चाहिँ जनताले लाभ लिन, देशले लाभ लिनको लागि पनि यो गणतान्त्रिक व्यवस्था फालेर राजसंस्थै फर्काउनुपर्छ।
अब कतिपयले चाहिँ आन्दोलन गर्दै गर्दा अहिले चर्को स्वरमा नाराहरू लगाइराख्नु भएको छ। बङ्गलादेशको प्रधानमन्त्रीले त भाग्ने अवसर त पाउनुभयो, हेलिकप्टर त पाउनुभयो, तर नेपालका नेताहरू जुन दिन लखेटिने छन् त्यो दिन चाहिँ त्यो भाग्न सक्ने अवस्था पनि मिल्ने छैन। यिनीहरूलाई चाहिँ जनताहरू त्यति आक्रोशित बनिसकेका छन्, जनताहरूको त्यो पारो त्यति तातिसकेको छ भनेर भनिराख्नु भएको छ। यो चाहिँ के हो खास?
अनि यो आन्दोलन चाहिँ हामी हेर्नुहोस् 14 वर्ष चाहिँ सडकमा छौँ। आन्दोलनको लागि हामीले हरेक क्षेत्रका मान्छे, हरेक युवाहरूलाई हामीले ग्वारिरहेछौँ, बोलाइरहेछौँ, हामी थाकेका छैनौँ। आउनुहोस् जनता, आउनुहोस्, देश बचाउने आन्दोलनमा सहभागी हौँ, हामीले पटक पटक भनिरहेछौँ। र यो जति पनि कुराहरू आइरहेछ, जति पनि मान्छे हामी लखेट्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ, केही केही साथीहरू आन्दोलनमा पनि होलान्, तर यो जम्मै कुरामा सीमित भएको अवस्था छ। किनकि नेतालाई कस्तो भएको छ भने यिनीहरू कराइरहन्छन्, हाम्रो पार्टी छैछ, हाम्रो कार्यकर्ता छैछ, अब मेरो पार्टीको यति सिट छैछ, यिनीहरूले मलाई के गर्न सक्छन् भन्ने किसिमले चाहिँ जुन किसिमले यिनीहरूले चाहिँ देश लुट्ने र जनतामा चाहिँ एउटा तानाशाह गरिरहेछन्, यिनीहरूलाई साँच्चीकै गरेर देखाउनु पर्यो। आज जति पनि चाहिँ राष्ट्रवादी नारा, जति पनि देश बचाउने नारा, त्यो चिया पसलमा सीमित छ, एउटा सार्वजनिक स्थलमा गफ गर्नमा सीमित छ। त्यहाँबाट उठेपछि मान्छेले के गर्छ, चिया खाउन्जेल, गफ गरुन्जेल त्यहाँ मान्छेले देश चाहियो, राजा चाहियो, नेता लखट्नु पर्यो, यो पार्टी काम छैन, त्यो पार्टी काम छैन भनेर सुनिन्छ। त्यहाँबाट उठेपछि ऊ आफ्नो पार्टीतिर लाग्छ, ऊ कङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि भनेपछि यो जुन एउटा चाहिँ रोगको रूपमा जनतामा चेतना आएको जस्तो देखिन्छ ठाउँ ठाउँमा, तर त्यो मान्छेहरू चाहिँ आन्दोलित भएर केही दिन आफ्नो व्यवसाय बन्द गरेर म देश बचाउँछु भनेर जुन बङ्गलादेशको जस्तो किसिमले मान्छे चाहिँ गाउँ गाउँ, टोल टोल, सहर सहरबाट उठेर राष्ट्रिय झन्डा बोकेर व्यवस्था पनि फाल्ने, भ्रष्टाचारी नेता पनि फाल्ने, आफ्नो हिन्दू राष्ट्र पनि फर्काउने र सङ्घीयता पनि खारेज गर्ने भन्ने हिसाबले उठे भने उठ्नुपर्छ, उठे भने त्यो सम्भव देखिला। नत्र के छ भने एउटा आन्दोलन माइतीघर मण्डलामा हुन्छ, त्यसलाई कुनै एउटा पार्टीले बोकिदिन्छ, बोकिदिएपछि त्यो के भयो, पार्टीकरण भयो। जब आन्दोलन ठुलो हुँदै जान्छ त्यो आन्दोलनमा त्योभन्दा बढी पार्टीको कार्यकर्ता आएर बसिदिन्छ, त्यसरी त्यहाँ घुसपेट भयो अनि पार्टीको नारामा त्यो आन्दोलन चाहिँ मोडिएको हामीले पाएका छौँ।
जस्तो आन्दोलन गर्ने युवाहरूमाथि अस्ति मात्रै प्रहरी प्रशासनबाट चाहिँ दुर्व्यवहार पनि भयो, केही युवाहरूले त्यहाँ कुटाइ खाए, त्यहाँ धकेल धाकेल भयो, यताउता कुटपिटै भयो भनौँ न, चोटपटकै लाग्यो, घाउ घुँडो हुने गरेर। अब आन्दोलनकर्ताहरूले जसले शान्तिपूर्ण आन्दोलन गर्छन्, माइती घर मण्डला एउटा निश्चित ठाउँ तोकिदिएको छ, त्यहाँ गएर पनि यसरी आन्दोलन गर्दाखेरि चाहिँ सरकार पक्षबाट यस्तो ज्यादती हुनुलाई चाहिँ आन्दोलनकर्ताहरू जसले चाहिँ तपाईँले विगत लामो समयदेखि आन्दोलन भएको छ। यसले चाहिँ अबका युवाहरूलाई त्यस्तो थ्रेट दिँदै गयो भने त युवाहरू त झन् झन् उग्र बन्छन्, आन्दोलनकारीहरू झनै उग्र बन्यो भने त देशको लागि त खतरा हो। त्यो चाहिँ के हो अथवा के भइरहेको अथवा के लाग्छ तपाईँलाई, यो विषय के भन्नुहुन्छ?
होइन माइतीघर मण्डलामा भएको युवाहरूको शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीको हस्तक्षेप भएको छ, त्यो निन्दनीय छ। किनकि प्रहरी पनि कस्तो भयो भने हिजोसम्म नेवीसँग भएको मान्छे अहिले इन्सपेक्टर भएर आएको हुन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।